यो बाचालाई हामी पुरा गर्नेछौँ।
सर, मलाई यो व्यक्तिगत कुरा भन्न मन छैन, तर भन्छु। मेरो आमा गोर्खामा बिरामी हुनुभयो। उहाँलाई उपचारका लागि मैले एम्बुलेन्स मार्फत गोर्खाबाट चितवन पुर्याउनु पर्यो।
हजुर।
चितवन पुर्याउँदा मेरो आमा आधा जिउ भइसक्नु भएको थियो। त्यहाँ उहाँको उपचार हुन्छ कि हुँदैन भन्ने अप्ठ्यारो भयो।
हजुर।
मलाई सबैले के भन्नुभयो भने तपाईँले हेलिकप्टरबाट काठमाडौँ लैजानुहोस् भन्नुभयो। म पनि बडो एक्साइटेड भएर उहाँलाई मैले हेलिकप्टरबाट काठमाडौँ ल्याएँ।
हजुर।
तर त्यसको बिल सुन्दा मैले त जसोतसो तिरेँ, तर आम नागरिकले तिर्न सक्दैन। चितवनबाट काठमाडौँ ल्याएको हेलिकप्टरको चार्ज 3 लाख रुपियाँ लाग्छ।
यही कुरालाई सम्बोधन गर्नलाई त यो बाचापत्रमा राखिएको।
अब मेरा आमा जस्ताको उद्धार गर्नु पर्यो भने हेलिकप्टरबाट ल्याउँदा रासोपा नेतृत्वको सरकारको बेलामा पैसा तिर्न पर्दैन।
सरकारले बेहोर्छ। यो बिमा वा अरू कुनै माध्यमबाट यो चिजलाई पनि कभर गरिएको हुनेछ र यी नागरिकहरू पैसै नभएर उपचार गरेर मर्ने वातावरण चाहिँ कमसेकम रासोपाको सरकारले गर्ने छैन।
तपाईँहरूलाई धेरै शुभकामना। तपाईँ साँच्चै कतिपयले रुकेश रञ्जित एउटा व्यापारी मात्रै होला, त्यो होइन, उहाँ राजनीतिक प्राणी हो, एकदमै सचेत र धेरै सामाजिक अभियानहरूमा त्यो रक्तदानको कुरा होला, कोभिडको समयमा तपाईँले गरेको काम होला, या विभिन्न समयमा लायन्स क्लबहरू मार्फत तपाईँले जति गर्नुभएको थियो, आज सच्चा राजनीतिलाई पेसा नबनाउनुहोस्, तपाईँको आफ्नो व्यापार छ।
हजुर।
हाम्रा करबाट तपाईँहरू धेरै धनी नहुनुहोस्, तपाईँले जे भन्नुभएको छ यति गरिदेखाउनुहोस्। तपाईँलाई धेरै शुभकामना।
धेरै धन्यवाद। मैले पनि कर तिरेरै राज्यलाई पोसेरै आएको र मैले पनि राजनीतिमा नहुँदाखेरि हाम्रो करको कमसेकम सदुपयोग गरिदिनु सरकारले भनेर भन्थ्यौँ। यो करको सदुपयोग गर्ने ठाउँमा हामी पुगेका छौँ। अवश्य पनि मेरो कर र म लगायत मेरो समुदाय र जनताले तिरेका करलाई राम्रो काममा लगाउनलाई हाम्रो सधैँ पैरवी रहनेछ।